कुरालाई लिएर जोड्न खोजेँ। हिजो चारवटै स्क्रिप्ट हाम्रोमा जुन हजुरको नेगेटिभ सर्किट हान्यो नि, अनि सर्किट नेगेटिभ हाने पनि अब सप्लाई चाहिँ बढी आयो। हजुरले त्यहाँ घटे पनि सर्किटै हानेर घट्नुपर्ने, नेगेटिभै सर्किट हानेर घट्नुपर्ने त्यस्तो पनि आवश्यक थिएन जस्तो लाग्छ। हजुरले त्यहाँ जे होस् अलिकति त्यसलाई मेन्टेन गर्न सक्नुहुन्थ्यो। एउटा क्वेसन यो भयो। अर्को क्वेसन हाम्रो यो सिओआरबिएलमा हिजो पनि घट्ने आज पनि घट्ने अनि सप्लाई चाहिँ एकदम लो आएको होइन क्वान्टिटी, यसले के सङ्केत गर्छ भाइ?
धन्यवाद। पहिलो कुरा, हिजो चारवटा सर्किटमा अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कमा तलको सर्किट आयो। के हुन्छ भने तपाईँको म बुझाउँछु, जब कुनै स्क्रिप्ट बढिरहेको हुन्छ भने जो स्मार्ट ट्रेडर हुन्छन् तिनीहरू वेट गरेर आउँछ कुन लेभलसम्म पुग्छ, अनि त्यहाँबाट जब घट्न थाल्छ उनीहरूले सप्लाई दिन्छ, ठिक छ। सो तपाईँको जसरी जिआरडिबिएल 2001 रुपियाँ पुग्यो, 2001 रुपियाँ पुग्यो कति दिनमा? 9 ट्रेडिङ डेजमा, ठिक छ। सो प्रफिट अत्याधिक भइसक्यो। यहाँ त 2 रुपियाँमा मान्छेहरूलाई बेच्ने हतार हुन्छ, यिनीहरूमा त तपाईँको 100% बढिसकेका थिए, कुनैमा 150% बढिसकेका थिए भने त्यहाँ तपाईँको फिर्ता 20-25% 30% तल आउनु स्वाभाविक हो। र आज तपाईँको राम्रै ट्रेडिङ भएको छ। र सिओआरबिएलमा पनि यही भएको, 2700 all time high life high उसले हानेको थियो। अब आज 2200 कतिमा थियो, तर भोलि पक्कै पनि अलिकति तल आएर ट्रेडिङ भएर फिर्ता जब बाउन्स ब्याक गर्छ नि तब मोर स्ट्रङ्गर हुन्छ। र त्यसमा यो भनेको एउटा प्रोसेस हो जसको थ्रु गइरहेछ यो ultra low cap development bank. आउने दिनहरूमा अझै राम्रो हुन्छ है साथी।
सर नमस्ते।
नमस्ते हजुर।
सर यो पछि हाम्रो अहिले 34% डाउन भइसकेको छ, अनि यो के छ यसको अहिले स्थिति? अब किन्दा हुन्छ कि अहिले भएको मान्छेले होल्ड गर्दा? सर हजुरको आवाजै आएन।
भन्नुभएको छ?
सर यो सप्तकोशीको कस्तो छ फ्युचर सर? अब रिपोर्ट पनि पहिलाभन्दा राम्रो आएको छ, अहिले 34% डाउन भइसकेको छ, त्यो त धेरै गइसकेको छ। यो अब होल्ड गर्दा राम्रो, किन्ने राम्रो, कस्तो छ सर यसको स्थिति अहिले?
अनि स्थिति एकदम राम्रो छ। मैले फेरि भन्नु नि, ultra low cap development bank अहिले सुरुवाती चरणमा छ, प्रफिट बुकिङहरू आएका छन्, यसलाई मैले पोजिटिभ मानेको छु। जुन केही व्यक्तिहरूको पुरानो स्टक पुरानो रेटहरूमा जुन जसले बाइङ गरेको थियो त्यसले सेल गर्छ, अनि पो उनीहरूले फेरि माथि गएर बाई गर्छ, र यसलाई पोजिटिभ लिन्छु म त जहिले पनि, होइन। सो
अनि सर अब उनीहरूले माथि बेचे, अब फेरि तल झरेछ, तर तल हामीले किन्ने माहौल बनाइदियौँ भने त फेरि किन्छन्, फेरि माथि बेचिहाल्छन्। बरु त्यो माहौल जेनेरेट नगरेर सर्किटका सर्किट लगाउन सक्यो भने झन् माथि नै किन्थ्यो अनि माथि जान्थ्यो, 3000-3500 नै जान्थ्यो भन्ने पनि सकिन्छ होइन र?
त्यस्तो भएको भए त यहाँ पैसा छाप्ने मसिनै भइदिन्थ्यो नि मेरो साथी।
त्यो पनि त।
खोज्नु भएको छ त्यो 10 दिनमा रिजल्ट खोज्नु भयो होला, 10 दिनमा त्यो रिजल्ट आउँदैन, तर पक्कै पनि 2-3 महिनामा त्यो रिजल्ट आउँछ, त्यो लेभलहरू पुग्छ, त्यसमा चिन्ता नलिनुहोस्। अरू साथी?
हजुर सर नमस्कार।
नमस्कार हजुर,
के छ, आराम हुनुहुन्छ?
एकदम आराम छ हजुर।
सर सुन्नु, हजुरलाई मैले एउटा दुईवटा कुरा राख्न चाहेँ सर। यो बजार अस्ति एक दिन राम्रोसँग बढ्यो, त्यसपछि दुई तिन दिन भयो त्यस्तो आक्रामक ढङ्गले घट्न पनि सकिरहेको छैन, बढ्न पनि सकिरहेको छैन सर। साइडवेजमै खेलिरहेको देखिन्छ बजारले। के सर मौद्रिक समीक्षा कुर्या हो कि के भन्न सकिन्छ सर यसलाई? कसरी लिनु भएको छ हजुरले?
हजुर, यो बेसिकली एकचोटि 50 पोइन्ट बढेपछि तपाईँको 1-2 दिन करेक्सन आउनु चाहिँ ठुलो कुरा आएन, त्यो पनि एकदम सानो सानो पोइन्टले आएको होइन। सो आउने दिनहरू आक्रामक रूपमा बढ्छ बजार भन्ने मेरो चाहिँ आफ्नो पर्सनल पोइन्ट अफ भ्यू त्यही हो है।
हजुर हजुर। अनि त्यो हिजो पनि खासै त्यस्तो धेरै।